नमस्कार, स्वागत छ समी टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। मुख्यमन्त्री गोलेले राखे पश्चिममा तीनवटा महत्त्वपूर्ण पूर्वाधारको शिलान्यास। नगरपालिका चुनावको मिति 25 फरवरीमा घोषणा हुन सक्ने। पाक्योङ एयरपोर्टबाट हवाई सेवाको लाभ उठाइरहेका यात्रु संख्याप्रति विभाग सन्तुष्ट। एसकेएम सरकारमा नयाँ कार्य योजना र जनमुखी कार्यप्रणालीको खडेरी लागेको एसडिएफको दावी। अनि दक्षिण जिल्लाको नामथाङमा सुरु भयो पहिलो inter school junior Olympic Games। अब समाचार विस्तारमा। मुख्यमन्त्री पीएस गोलेले आज पश्चिम सिक्किमको च्याखुङमा तीनवटा पूर्वाधारको आधारशिला राखे। सर्वप्रथम उनले स्थानीय चुम्बुङमा खण्ड विकास कार्यालयको शिलान्यास राखे। कुल 5 करोड 69 लाख रुपियाँको लागतमा निर्माण हुने अत्याधुनिक तकनिकी र सुविधायुक्त उक्त खण्ड विकास कार्यालयको अधीनमा आठवटा ग्राम पञ्चायत क्षेत्र रहनेछ। उल्लेखनीय छ, अहिले चुम्बुङ खण्ड विकास कार्यालय एउटा किरायको घरमा चलिरहेको छ। नयाँ भवनको निम्ति सरकारले कुल 13,000 वर्गफुट जमिन अधिग्रहण गरेको छ। यसरी नै आज नै मुख्यमन्त्री गोलेले आइटिआई सेन्टर र सेन्टर फर एक्सिलेन्सको पनि विधिवत रूपमा शिलान्यास राखे। त्यसपछि मुख्यमन्त्रीले च्याखुङ खेल मैदानमा आयोजित विशाल जनसभामा सहभागिता जनाएका थिए। जनसभालाई सम्बोधन गर्दै उनले आफ्नो विश्वविद्यालयमा अध्ययन गर्ने इच्छा पूरा नभए पनि सिक्किमका भावी पिँढीले यसको लाभ उठाओस् भनेर आज सेन्टर फर एक्सिलेन्सको आधारशिला राखिएको बताए। यसका साथै पश्चिम सिक्किममा आगामी वर्ष 2023 देखि बृहत शैक्षिक पूर्वाधार विकासको थालनी हुने पनि मुख्यमन्त्री गोलेले आज आफ्नो सम्बोधनमा बताए। एसकेएम सरकारले शिक्षा र स्वास्थ्यको क्षेत्रलाई उच्च प्राथमिकता दिएर छोटो समयमै ठूलो उपलब्धि हासिल गरेको दावी गर्दै सरकारको यस पहलमा जनसहभागिता अनिवार्य रहेको बताए। यसै सम्बन्धमा बोल्दै उनले गेजिङ महाविद्यालयको प्रसङ्ग पनि उठाए। पूर्व सरकारकालमा महाविद्यालय निर्माणको निम्ति जमिन खोज्न मात्र 10 वर्ष लागेको थियो भन्दै एसकेएम सरकारले 4 महिनामा निर्माण कार्य पूरा गर्ने लक्ष्य लिएर काम सुरु गरेको, तर कोरोना सङ्कटले समयमा काम पूरा हुनमा बाधा पुर्याएको उनले बताए। यसको साथै उनले विद्यार्थीहरूलाई शिष्टाचारको दायराभित्र रहेर अध्ययन गर्ने सुझाव पनि दिएका छन्। आजको कार्यक्रममा सिक्किम विश्वविद्यालयका पूर्व उपकुलपति तथा मुख्यमन्त्रीका आर्थिक सल्लाहकार महेन्द्र पी लामा, शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ र क्षेत्र विधायक आदित्य गोलेले पनि सम्बोधन गरे। राज्यमा सातवटा नगरपालिका क्षेत्रका लागि सम्भवतः बिहिबार 25 फरवरी चुनाव मितिको घोषणा हुने जानकारी पाइएको छ। 20 अक्टोबर 2020मा नै नगरपालिकाका निर्वाचित पार्षदहरूको कार्यकाल पूरा भएपछि राज्य सरकारले गान्तोक नगर निगमसितै सबै नगरपालिका र नगर पञ्चायत क्षेत्रमा प्रशासक नियुक्ति गरेर यसको सञ्चालन गर्दै आएको छ। नगरपालिकाको चुनाव समय भएको अनि 25 फरवरीका दिन राज्य चुनाव आयोगले पत्रकार सम्मेलन गर्ने बताइसकेकोले यसै पत्रकार सम्मेलन मार्फत नगरपालिका चुनाव मितिको घोषणा हुन सक्ने अनुमान रहेको छ। अर्कोतर्फ मुख्यमन्त्री पीएस गोलेले पनि आगामी 1 मार्चदेखि नगरपालिका क्षेत्रमा आदर्श आचार संहिता लागू हुन सक्ने संकेत दिएकाले भोलि नगरपालिका चुनावको मिति घोषणा हुन सक्छ भन्ने कुरामा थप बल मिलेको छ। प्राप्त जानकारी अनुसार राज्य सरकारले पनि पछिल्लो सप्ताह नै 45 दिनभित्रमा नगरपालिका चुनाव गराउन राज्य चुनाव आयोगलाई अनुरोध पनि गरिसकेको छ। कोरोना महामारीका कारण ढिलो भएको नगरपालिका चुनाव मार्च महिनाभित्र हुन सक्ने सम्भावना बढेर गएको छ। तथापि यसबारे सत्य तथ्य भोलि हुने चुनाव आयोगको पत्रकार सम्मेलनमा नै खुल्नेछ। राज्यमा कुल सातवटा स्थानीय निकायमा चुनाव हुनुपर्नेछ। गान्तोक नगर निगमको परिसीमन र पुनर्गठनपछि यसका 17वटा सिट बढेर 19वटा भएको छ। सबै नगरपालिका क्षेत्रका लागि मतदाता सूचीको अन्तिम प्रकाशन 26 फरवरीमा हुने अनुमान रहेको छ। राज्य निर्वाचन आयोगले चुनाव विभागद्वारा तयार पारेको मुख्य मतदाता सूचीका आधारमा नगरपालिका क्षेत्रको मतदाता सूचीलाई अन्तिम रूप दिइसकेको छ। पाक्योङ विमानस्थलमा यस वर्षको जनवरी महिनादेखि हवाई सेवा पुनः आरम्भ भएको थियो। 19 महिनापछि फेरि सञ्चालन सुरु भएको हवाई सेवा हाल भने सुचारू रूपमा चलिरहेको देखिएको छ। हाल पाक्योङ एयरपोर्टबाट देशको राजधानी दिल्ली अनि कोलकाता गरी दुई हवाई सेवा चलिरहेको छ। स्पाइस जेटको बम्बार्डियर Q400 एयरक्राफ्टले यो सेवा पुर्याइरहेको छ। राज्य सरकारको पर्यटन विभागद्वारा गराइएको जानकारी अनुसार प्रत्येक दिन औसतन पाक्योङ हवाई अड्डाबाट दिल्ली अनि कोलकाताको निम्ति 50 भन्दा अधिक आउने अनि 50 अधिक जाने गरेका छन्।
यहाँको हवाई सेवाको लाभ उठाई राज्य बाहिरबाट आउने अनि राज्यबाट जाने हवाई यात्रुहरूको संख्या प्रति विभागले सन्तुष्टि व्यक्त गरेको छ। यसै क्रममा आज पनि कोलकाताबाट कुल 76 यात्रु सिक्किम भित्रिए भने 61 जना सिक्किमबाट कोलकाता गए। यसै गरी राजधानी दिल्लीबाट 81 जना यात्रु सिक्किम आए भने 63 जना यात्रु दिल्ली गएको पर्यटन विभागद्वारा जानकारी गराइएको छ। विभागका अतिरिक्त सचिव कपिल मिनाले विगतको तुलनामा यात्रुहरूको आउने जाने संख्या सन्तोषजनक रहेको बताउँदै यो संख्या दिनहुँ वृद्धि भइरहेको बताएका छन्। उनले बताएअनुसार पछिल्लो धेरै दिनदेखि विमानमा यात्रुहरूको संख्या लगभग फुल क्यापेसिटीमा आउने गरेको बताएका छन्। यसप्रति विभागले सन्तुष्टि व्यक्त गरेको उनले बताएका छन्। एसडीएफ पार्टीले राज्यको एसकेएम सरकारलाई नयाँ कार्ययोजना र जनमुखी कार्यप्रणालीको खडेरी ग्रसित बताएको छ। मुख्यमन्त्री पीएस गोलेदेखि लिएर सबै जनप्रतिनिधि सरकारको जिम्मेवारी निभाउनुको सट्टा सत्तालाई आकर्षणको केन्द्रबिन्दु बनाएर पार्टीलाई विस्तार गर्न दिनरात व्यस्त रहने गरेको एसडीएफ पार्टीको भनाइरहेको छ। हालको समय सरकार तथा सत्तारूढ पार्टीको काम पूर्व सरकारद्वारा पारित योजना अनुसार सम्पन्न कार्यहरूको रिबन काट्नु, मुख्य अतिथिको रूपमा अंशग्रहण गर्नु र पूर्व मुख्यमन्त्री पवन चामलिङ तथा एसडीएफ पार्टीको आलोचना गर्नु मात्र रहेको प्रचार प्रसार महासचिव कृष्ण खरेलद्वारा जारी विज्ञप्तिमा बताइएको छ। यसै क्रममा हिजो पश्चिम सिक्किमको रिन्चेनपुङमा एउटा जोइनिङ कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले कथित रूपमा ज्ञानको र अनुभवको अभावमा पूर्व मुख्यमन्त्री पवन चामलिङको आलोचना गरेर सधैँजस्तो सम्पूर्ण समय खर्च गरेको एसडीएफ पार्टीको भनाइरहेको छ। सम्बोधनको क्रममा मुख्यमन्त्री गोलेले आफ्नो अनुभवहीनता र अज्ञानतालाई छर्लङ्ग पारेको कारण पवन चामलिङको नेतृत्वमा रहेको एसडीएफ सरकारकालमा सबैभन्दा कम उमेरमा क्याबिनेट मन्त्री बन्नेहरूमा स्वयं पीएस गोले पनि रहेका थिए भन्दै एसडीएफले मुख्यमन्त्री गोलेको उक्त बयानको खण्डन साथै निन्दा गरेको छ। आज मुख्यमन्त्री पीएस गोले उभिएको धरातललाई खोतलेर हेर्यो भने पवन चामलिङको समावेशी राजनीतिक दर्शन र युवामुखी नेतृत्व नै निर्माणको आधार भेटिन्छ भन्दै मुख्यमन्त्री गोलेले आफ्नो कथित संकीर्ण विचार र सत्ताको मातले त्यसलाई छोप्ने प्रयास गरे पनि सत्य कहिले नमेटिने पनि विज्ञप्तिमा थप उल्लेख गरिएको छ। अर्कोतिर गेजिङ महाविद्यालयका चारजना विद्यार्थीलाई निष्कासन गरिएको घटनाको जिकिर गर्दै एसकेएम सरकारले विद्यार्थीहरूलाई शिक्षा ग्रहण गर्ने नैसर्गिक अधिकारबाट वञ्चित गरेको एसडीएफ पार्टीले आरोप लगाएको छ। यस्तै कथित संकीर्ण विचार, अनुभवको अभाव र विवेकहीन नेतृत्वको कारण अहिले राज्यमा विकासको गति ठप्प भएको विज्ञप्तिमा बताइएको छ। भारत सरकारको युवा मामिला एवं खेलकुद मन्त्रालयको सहयोग अनि सिक्किम सरकारको दक्षिण जिल्ला खेलकुद एवं युवा मामिला विभागको तत्वावधानमा हिजोदेखि नामथाङमा सप्ताहव्यापी पहिलो Inter School Junior Olympic Games सुरु भएको छ। शान्ति अनि विकासको निम्ति खेलकुद भन्ने नारा दिएर आयोजना गरिएको यस जुनियर ओलम्पिक खेलको उद्देश्य युवा खेल प्रतिभाहरूलाई अवसर र मञ्च प्रदान गर्नु रहेको छ। राज्य स्तरको खेलबाट चुनिएका खेलाडीहरूले भने राष्ट्रिय स्तरको खेलो इन्डिया टुर्नामेन्टमा सिक्किम राज्यलाई प्रतिनिधित्व गर्नेछ। यस खेल अन्तर्गत अन्डर 14 र अन्डर 17 वर्गमा विभिन्न विधा जस्तै athletic, archery, boxing, football, table tennis, taekwondo, badminton, karate आदि प्रतिस्पर्धा रहनेछ। खेल तथा युवा मामिला विभागले ब्लक स्तरीय पहिलो अन्तर्विद्यालय जुनियर ओलम्पिक खेल कार्यक्रम नामथाङ उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा आयोजना गर्यो। यसमा नामथाङ वरिपरिका 12वटा सरकारी तथा निजी विद्यालयका विद्यार्थीहरूले भाग लिए। कार्यक्रमका अवसरमा नामथाङका बीडीओ रामकुमार तामाङ मुख्य अतिथि रहेका थिए। ब्लक स्तरमा चयनित भएका प्रतियोगीले जिल्ला स्तरको प्रतियोगितामा भाग लिने अवसर पाउनेछन्। सामाजिक संगठन सारथीले नशालु पदार्थ र आत्महत्या विरुद्ध सचेत गराउने तथा युवाहरूलाई नैतिक मूल्य मान्यताको पाठ सिकाउने उद्देश्यले आज नाम्ची सरकारी महाविद्यालयमा एक दिवसीय जनचेतना कार्यक्रम आयोजन गर्यो। यस कार्यक्रममा नाम्ची सरकारी महाविद्यालय साथै डाइट नाम्ची, आइटिआई कामराङ र State Institute of Science and Technology चिसोपानीका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। यसरी नै ती सबै शिक्षण संस्थानका प्रमुखहरूको पनि कार्यक्रममा सक्रिय सहभागिता रहेको थियो। यस कार्यक्रमको प्रमुख वक्ता आध्यात्मिक गुरु तथा मुख्यमन्त्री पीएस गोलेका सल्लाहकार रोहित राज महाराज थिए। उनी सारथी संगठनका प्रमुख संरक्षक पनि हुन्। उनले विद्यार्थीहरूलाई सम्बोधन गर्दै मानिसको जीवनमा नैतिक मूल्य मान्यता र अनुशासनको महत्त्वमाथि प्रकाश पारे। उनले विद्यार्थीहरूलाई नशालु पदार्थको सेवन साथै नकारात्मक विचारधारा भएकाहरूबाट टाढो बस्ने अनुरोध पनि गरे। कार्यक्रममा अर्का आध्यात्मिक गुरु तथा वाणिज्य एवं उद्योग विभागका अध्यक्ष व्यासानन्द महाराजले पनि छोटो सम्बोधन राखे।
उनले आफ्नो सम्बोधनमा विद्यार्थीहरूलाई सरल जीवनशैली र कडा परिश्रम गर्ने सुझाव दिए। खेल तथा युवा मामिला विभागले डाइनामिक स्पोर्टिङ क्लबको सहयोगमा रम्फूमा अन्डर 17 जुनियर ओलम्पिक तथा चयन कार्यक्रम आयोजन गर्यो। यस खेल आयोजनको मुख्य उद्देश्य युवा पुस्तालाई फिटनेससितै खेलकुद तथा एथलेटिक्समा प्रेरित गराउनु हो। यसलाई मुख्यमन्त्री पीएस गोलेले एउटा भिजनका रूपमा पनि लिएका छन्। सबै विधामा आयोजित प्रथम 3 स्थानमा आउने खेलाडीहरूलाई जिल्ला स्तरको प्रतियोगितामा भाग लिने अवसर मिल्नेछ। जिल्ला स्तरीय जुनियर ओलम्पिक 8 मार्चमा गान्तोकमा हुनेछ। यस अवसरमा डाइनामिक स्पोर्टिङ क्लबका महासचिव अदिप केसी छेत्रीले सबै पञ्चायत तथा अन्यलाई खेल तथा सामाजिक सांस्कृतिक कार्यमा स्थानीय मानिसहरूलाई प्रोत्साहित गराउन आग्रह गरे। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।